पहिलो कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, टाउकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ। यत्रो सत्ता त हामीले पल्टायौँ भने भोलि यो खेल खेलेको थाहा पायौँ भने हामीले कुरा क्लियर भयो भने त्यसलाई कसरी निकालेर थुतेर कसको बङ्गडा कहाँनिर झार्नुपर्छ भन्ने त्यो मान्छेलाई हेक्का रहोस्। यत्रो यो हत्या अभियोग लागिसकेपछि केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन? त्यो साथीहरूलाई किन समात्छ सरकारले? होइन, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने?
यो राज्य कसले चलाएको थियो त?
प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा?
हाम्रो मान्छे त्यहाँ हुनै पर्ने भयो क्याबिनेटमा गर्नलाई। त्यो मान्छे त्यहाँनिर टेबल ठोक्छ हाम्रो लागि, ठोकेन भने हामी ठोक्छौँ।
आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो। आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। यो राष्ट्रपतिले अस्ति हामीलाई धोका दिएको छ, हिजो पनि हामीलाई धोका दिएको छ। यो संविधान, यो राष्ट्रपति हाम्रो लागि यो स्वीकार्य छैन।
सरकारले जनतालाई नटेरेर नडराएर यो आज यो हबित भएको हाम्रो देशको। ए गजडी बालेन बेलुका बेलुका भएर भन्थ्यो, तर किन यस्तो भने होला हाम्रो बालेनलाई भनेर भन्दाखेरि सपोर्ट गर्दा किन आज गजडीमा चाहिँ लग्यो त भनेदेखि गणतन्त्रको डिजाइनले गर्दा हाम्रो युवालाई मार्ने के सत्तामा बसेर गोली हान्न पाउँछ?
पब्लिक छलफलमा छ, मिटिङ हो यो, ओपन मिटिङ हो हाम्रो।
यो मिटिङ गर्न आएको थियो कि भाषण गर्ने आएको होइन हामी यहाँ।
ल म यसमा के भन्न चाहन्छु भने हामी सबैजना जस्तो अब निकोलस दाई
भाषण दिन आएको होइन कि।
टर्न बाई टर्न बोल्नु न, एक एकजनाले आफ्नो के के छ उसको लागि।
होइन,
बोलौँ क्या पालै
अब
हामी चाँडै यो दसैँभित्रैमै अब यही सडकबाट हामीले देशभरिका जसले जेएनजीका आन्दोलनमा सहभागी हुनुभयो तीलाई सबैलाई हामीले काठमाडौँमा यहाँ सडकमा माइती घरमा बोलाएर हाम्रो राष्ट्रिय एउटा भेला गरेर हाम्रो मागहरू, जेएनजीको वास्तविक मागहरू के के हो, जेएनजीले के के चेन्ज गर्न खोजेको छ, ती कुराहरू चाहिँ आधिकारिक रूपमा चाहिँ राख्छौँ।
सबैजनालाई जोड है, जो जो छन् सबलाई जोड है,
र अहिले तत्कालै गर्नुपर्ने भनेको दुईटा कुरा छ। ती हाम्रा भाइ बहिनीहरूलाई जसले गोली हान्ने आदेश दिएका थिए तिनलाई चाहिँ यो सरकारले तत्कालै किन्तु परन्तु यो 24 घन्टा होइन, आज हामी यो सडकबाट भनिरहेका छौँ, आज नै उहाँलाई तत्कालै समातेर कारबाहीको प्रक्रियामा अगाडि बढाओस्, उहाँलाई पहिला जेल हालेर अनि मात्र छानबिन गरियोस् र प्रचण्ड लगायत शेरबहादुरलाई तत्कालै भ्रष्टाचारको मुख्य व्यक्ति भएको कारणले उहाँहरूलाई तत्कालै आजै समातेर चाहिँ भ्रष्टाचारको उसमा चाहिँ कारबाही गरेपछि मात्र हामी अरू कुराहरू गर्छौँ।
तत्कालै
र देशभरिका सम्पूर्ण हामी जेएनजीका साथीहरूलाई चाहिँ अब भोलिबाट यो हाम्रो कन्टिन्यू माइती घरमा 3 बजेदेखि 5 बजेसम्म हामी कन्टिन्यू यहाँ हुन्छौँ, हामी ओपन छलफलमा पनि हुन्छौँ। अब त्यो भएर चाहिँ सबैलाई हामी अहिले दीप प्रज्वलन पनि, शहीदको सम्झनामा दीप प्रज्वलन पनि गर्छौँ र शहीद परिवारका साथीहरूलाई, हाम्रा दाजुभाइहरूलाई पनि हामीले बोलाएर उहाँहरूलाई साँची राखेर उहाँहरूको सपना मर्न दिँदैनौँ भन्ने कुरा चाहिँ यो माइती घर मण्डलाबाट हामी प्रतिज्ञा चाहिँ व्यक्त गर्न चाहन्छौँ। र यो नेतृत्व, यो जेएनजीको नेतृत्व 28 वर्ष मुनिका हाम्रा भाइहरूले गर्नुहुन्छ र हामी त्यसमा फुल्ली रूपमा साम दाम दण्ड भेद सबै रूपमा हामी उहाँहरूको साथमा छौँ, समर्थनमा छौँ। यो नेतृत्व चाहिँ विशुद्ध रूपमा कुनै पनि एजेन्टले गर्ने होइन कि विशुद्ध रूपमा 28 वर्ष मुनिका हाम्रा भाइहरू, हाम्रा साथीहरूले गर्नुहुन्छ, जसले वास्तवमा फिल्डमा चाहिँ नेतृत्व गर्नुभएको थियो र यो जेएनजीमा सबै रूपमा चाहिँ हाम्रो समर्थन थियो, हाम्रो भविष्यमा पनि समर्थन हुन्छ भन्ने भनाइराख्न चाहन्छु। र अन्य कुराहरू यत्तिकै बस्नु
म केही राखौँ होइन, केही राखौँ।
हुन्छ,
आफ्नो कुरा पनि राख्नु न, आफ्नो आफ्नो कुरा राख्नु न।
एकछिन एकछिन उहाँहरूको कुरा
साथीहरू सबैजनालाई नमस्कार छ। सर्वप्रथम यो जुन जेनजेडको आन्दोलन छ, यो आन्दोलनमा जेनजेडले नेतृत्व गरेको थियो, तर दोस्रो दिनको आन्दोलनमा के हो भने आम नेपाली जनताको सहभागिता छ र
हो
हजुर, यो पहिले नै भन्थ्यौँ हामीले।
आक्रोश मिसिएको छ। यो समग्र आन्दोलनको नेतृत्व जेनजेडले गर्ने हो र समग्र क्षतिको नेतृत्व चाहिँ यो सरकारले जिम्मा लिनुपर्छ, तात्कालीन सरकारले।
हो गर्ने हो एकदम
र यो भ्रष्ट सरकारलाई सुरुमा चाहिँ के गर्नुपर्छ भने उहाँहरूलाई छानबिनमा ल्याएर कारबाहीको दायरामा गर्नुपर्छ। यो वर्तमान सरकार यही आन्दोलनको जगमा बनेको हुनाले सर्वप्रथम कारबाही चाहिँ उहाँहरूलाई हुनु पर्यो क्या।
हो।
तर यहाँ आन्दोलनकारीलाई लखेट्ने र जेल हाल्ने काम भइरहेछ। हामीले खबरदारी गर्नुपर्छ अहिलेबाटै।
अहिले
र जसरी
हामी पहिले नै भनिदिएको छु, यो आन्दोलन सम्पूर्ण नेपालीको आन्दोलन हो के, यो मात्र जेनजीको आन्दोलन मात्रै छैन।
देशभरिबाट जुन यो हाम्रा भाइ बहिनीहरूलाई समात्ने काम यो गृह प्रशासन र सरकारले गरेको छ नि, यसमा हाम्रो घोर भर्सना छ, आजैबाट बन्द गरोस् यो काम
यो कुरा तपाईँ स्पष्ट पार्न चाहन्छु म तपाईँलाई।
हामी के भन्न चाहन्छौँ भने आजको राज्यले आजको सरकार कसरी बनाएको छ भन्दा यो आन्दोलनको जगमा बनाएको छ।
भन्न चाहन्छु। हो
आन्दोलनको जगमा बनेको सरकारले सरकारमा जाने र आन्दोलनकारीहरू अपराधीकरण गर्न खोज्ने यो प्रक्रिया जो छ त्यो प्रक्रिया हाम्रो घोर आपत्ति छ, भर्सनायोग्य छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो आन्दोलनकारी साथी जस्तै के भन्न चाहन्छौँ भने आन्दोलनकारी साथीहरूलाई अपराधीकरण गर्ने प्रक्रियामा आजको राज्य पनि लागेको छ होइन।
ऊ पनि आउँछ नि,
त्यसैले यो राज्यले के नभुलोस् भन्न चाहन्छु भने यो राज्यको जग के हो भन्ने कुरा, सडक हो भन्ने कुरो यो राज्यले नभुलोस् भन्न चाहन्छु।
सबै आउनु भने सबैलाई सडकमै छलफल गरौँ।
78जना हाम्रो शहीद हुनुभएको हाम्रा सहयोद्धा साथीहरूको हिसाब किताब नहुने, यहाँ 3500 4000जना हाम्रा चाहिँ घाइते साथीहरूको हिसाब किताब नहुने, अनि यिनीहरूले एउटा थाल लगाभरमा आन्दोलनलाई अपराधीकरण गर्न खोज्ने, भिडमा मान्छेले के गर्छ भन्ने कुरा, भिडले गरेको कुरा सारा कुरा आजको सरकारले जिम्मा लिन सक्छ होइन।
झन्डा माथि नराख्नु, झन्डा त उठाएरै राख्नु।
हो, त्यो भएकोले हामी के भन्न चाहन्छौँ भने आन्दोलनलाई अपराधीकरण गर्ने दिशामा कुनै पनि हालतमा नलगियोस्। यो राजनैतिक आन्दोलन थियो, सामाजिक न्यायको आन्दोलन थियो। त्यसैले यो राज्य कम्तीमा पनि सडकबाट बनेको राज्य सरकार भएकोले त्यो सरकारले त्यतापट्टि ध्यान दियोस् भन्न चाहन्छु।
यहाँनिर चाहिँ कुरा कस्तो पनि आइरहेछ भने जसले अघिल्लो दिन आन्दोलनमा आएर जेन्जी भएर गोली खायो, एउटा भाइ चाहिँ शहीद भयो, एउटा भाइ चाहिँ घरमा पछिल्लो दिन त्यही भाइलाई छोप्ने कार्यक्रम पनि भइरहेछ।
हो
एउटा भाइ चाहिँ शहीद हुन्छ, अर्को भाइ चाहिँ गुनेगार भएर अथवा पुलिस प्रशासनको अन्डरमा बस्नुपर्ने अवस्था पनि देखिया छ। र अर्को कुरो के छ भने जति पनि अहिले राजनीतिक जो टपटपमा मान्छेहरू भएका छन् नि, कसले राजनीतिक खेल खेलिरहेछ भित्रभित्रै, यदि अहिले हामीले यत्रो सत्ता त हामीले पल्टायौँ भने भोलि यो खेल खेलेको थाहा पायौँ भने हामीले कुरा क्लियर भयो भने त्यसलाई कसरी निकालेर थुतेर कसको बङ्गडा कहाँनिर झार्नुपर्छ भन्ने त्यो मान्छेलाई हेक्का रहोस्। र अर्को कुरो यो जेन्जीको रेभुलेसन हुन त म जेन्जीमै क्याटेगोरीमै पर्छु, तर यहाँनिर 10 वर्षको बच्चा पनि रोडमा थियो र 50 वर्षको बुढा बाबुआमा पनि रोडमा थिए। यो भनेको आम चेन्जेस, जसलाई नेपाल परिवर्तन गर्नु छ, भ्रष्टाचार चाहिँदैन भन्ने केटाहरू साथीभाइहरूले गरेको आन्दोलन हो, जेन्जीले उठाएको नारा हो। हामीले एउटा टार्गेटमा पुगेर सक्सेस मात्रै भएको हो, तर पुरा जो काम हुनुपर्ने काम हो यो सरकारले गर्नुपर्छ। अहिले जति पनि यहाँनिर त त्यहाँ गएर साथीलाई यसलाई समाते त्यसलाई समाते भन्ने कुरा भइरहेछ। फर्स्ट यो सरकारलाई हामीले बनाए तापनि हामीले खबरदारी गर्नु पनि जरुरी छ, किनभने फर्स्टमा पहिला जहाँ यत्रो यो हत्या अभियोग लागिसकेपछि केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन, त्यो साथीहरूलाई चाहिँ किन समात्छ सरकारले होइन? हामीले समातेर ल्याएर कारवाही नै गर भने होइन, तर इन्भेस्टिगेसन त गर्न, क्लियर कुरा भएपछि त हान्न। त्यहाँनिर पुलिस तपाईँहरूले देख्नुभयो होला, यत्रो मिडियाहरू हुन्छ, यत्रो साथीभाइहरू हुन्छ, यहाँ गोली लाग्छ, कसले हान्छ त्यहाँ। अब सरकारले भन्छ केपी ओलीजीले विकृति नै निकाल्नु भयो पुलिसको गोली होइन भने, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने?
यो राज्य जसले चलाएको थियो त
प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले। त्यो कुरामा तपाईँहरूले बोल्ने कि नबोल्ने? र सरकार बनोस् जोसुकै बनोस्, पहिलो कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, टाउकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ जबसम्म देश परिवर्तन हुँदैन। देशमा हामीले आम जनता, आम नागरिक, हामीले जेन्जीले मात्रै होइन, 50 वर्षको बुढा बाबुआमालाई पनि नेपाल राम्रो नेपालको चाहना छ, इच्छा छ, उनीहरूलाई एउटा आशा छ कि नेपाल बनाऊ भन्ने होइन, उनीहरूको इच्छा पनि पुरा हुनुपर्छ। आम नेपाली नागरिकको इच्छा पुरा नभएसम्म हामी जेन्जी पुस्ता अथवा जेनवाई जेडवाई जो पनि परिवर्तन जाने युवाहरू छन् रोडमा आउन, कहाँबाट थुतेर ल्याएर कसरी बङ्गरा झारेर रोडमा पिछार्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ, हुनेछौँ। जबसम्म सरकार परिवर्तन हुँदैन, जबसम्म जनताका माग पुरा हुँदैनन्, तबसम्म हामी लड्नेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हामी सिंहदरबार बाहिर छौँ, भित्र हाम्रो माग पुरा गर्ने भनेको छ, मान्छे चाहिँ काजक्रियामा लागेका छन्। त्यो काजक्रिया गर्ने समेत पैसा छैन, त्यो मान्छेसँग खाने पैसा छैन। मैले व्यक्तिगत चाहिँ मेरो साथीभाइसँग भनेर हिजो म 2-3 परिवार गएँ, अहिले पनि त्यो चाहिँ जेन्जीको टिम रात बाँड्न घरको टिममा चाहिँ जानुभएको छैन। मलाई फोन आइरहेको छ, म संयोजकको हिसाबले भन्दाखेरि मलाई फोन गर्नुहुन्छ, हस्पिटलमा घाइतेहरू हुनुहुन्छ, लगभग लगभग 100-150 जना घाइते जोडिसक्नु भएको छ, 64 जना मृतक परिवार जोडिसक्नु भएको छ। टिचिङमा अझै पनि 6-7 वटा लास शनाखत भएको छैन होइन। यो अब यो चिजलाई होला नि त समेट्नु पर्ने, 70वटा परिवारलाई समेट्नु पर्ने। पहिला माग त भ्रष्टाचार कुरीति भनेको कुरा त यो लडाइँ छ, हामी लड्छौँ, हामी साथ दिन्छौँ होइन। तर जसले मर्ने त मरिसक्यो त, मेरो दिदी अचेत भएर ढलिसक्यो नि त, उनलाई न्याय दिने कसले त? अनि गृहमन्त्री बन्नुभयो, सबै बन्नुभयो, हामीले मागमा बगेर प्रत्येक छलफलमा हामी हुनु पर्यो, प्रत्येक चाहिँ उमा राख्नुहोस् पर्यो भनेर हामीले बगेर राख्दा पनि सिंहदरबार गयौँ। अब भित्र सुरक्षा निकायको प्रमुख मन्त्री बन्ने छलफल, अब यहाँ चाहिँ हरेक छलफल चलिरहेको छन्। मैले थाहा पाएको छु सूचनाहरू, हामीलाई चाहिएको छैन कि बन्नुहोस्, जेन्जीका हिजो जो जो लिडर हुनुहुन्थ्यो बन्नुहोस्, हामीलाई चाहिएको छैन, भोलि चाहिँ फेरि यो आन्दोलन गर्नुपर्छ भन्नुहोस्, चाहिँ 100-150 केटा बोकेर ल्याएर आन्दोलनमा फेरि आउँछौँ म, त्यसमा मलाई केही। तर ती मान्छे अझै पनि त्यहाँ चाहिँ कोही पनि त्यहाँनिर यो सिंहदरबार बाहिर कुरिरहेको हामी बालुवाटारमा तपाईँको चाहिँ निर्णय गर्ने भनेर लग्यो।
त्यो दिन बिहानदेखि 6-7 दिन कन्टिन्यू बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म केही नखाएको केही नखाई मृतक परिवार सबै पीडा त यसै पनि थियो, त्यो लडाइँको पीडा अर्को छ। अनि गयौँ, त्यो दुनियाँ गऱ्यौँ, ल मौखिक प्रतिबद्धता सबै तयार हुन्छ भन्यो, सबै गऱ्यौँ। अनि बालुवाटारमा जाँदाखेरि हामी कुरा गऱ्यौँ, सबै भयौँ। भित्र सुमना श्रेष्ठदेखि लिएर हर्क साम्पाङदेखि लिएर मन्त्री बन्ने चाहिँ छ, हामी बाहिर बसिरहेछौँ। यिनीहरूलाई मन्त्री बनाउन हतार हो कि पहिला हाम्रो चाहिँ कुरा गर्नु। हामी चाहिँ चिसो भुइँमा बसेका छौँ बाहिर, हेर्नुहोस् है रातको 11 बजिसक्यो होइन, छैन त्यो केही पनि छैन। ल अब आज त हुँदैन, बाहिर निस्किनुहोस् भन्छ 12 बजी राति, त्यो दिन निर्णय गर्ने भनेर बोलाएको। अनि बाहिर आएर बालुवाटारमा 12 बजी राति बाहिर धरना दियो। अनि त्यसपछि तोक लाउने कुरा भयो। अब त्यहाँ मान्छेसँग अहिले त्यो सामान्य नेपालीहरूको चलनमा सामान्य काजक्रिया गर्न पनि त पैसा त लाग्छ नि त, लाग्दैन त? सबै धनीका परिवार भए, गरी खानेका परिवार भए आन्दोलनमा को जान्थ्यो र? त्यो सब मेरो भान्जा अधिकृतमा नाम निस्किसकेको मान्छे हो, मेरो आफ्नै भान्जा रोशन नेउपाने सिन्धुलीको अधिकृतमा नाम निस्किसकेको, एकजना एउटा भाइ चाहिँ युकेको भिसा लगाइसकेको मान्छे हो होइन। त्यो परिवार बिचरा एकजना हाम्रै पेप्सीकोलामा बस्नु भएको छ, त्यो छ है। हामीले सुरुमा अब यो सिंहदरबार बाहिर बसेका छौँ, ती मन्त्री भएका, गृहमन्त्री भएका, जोसुकै मन्त्री भएका हाम्रै रगतमा भएको होइन, पहिला हाम्रो सम्बोधन गर्नु पर्दैन। सुरक्षा निकाय छलफल त यो त चलिरहन्छ नि, सरकारी काम हो, यो एकै दिनमा हुने कुरा पनि होइन, समिति बन्छन्, दुनियाँ बन्छन्। अब पहिला सुरु छानबिन आयोग बनाउनु पर्दैन, छानबिन आयोगमा हामीलाई राख्नु पर्दैन, हामी बिनाको छानबिन आयोग हुन्छ कहिले? मृतक परिवार बिनाको छानबिन आयोग हुन्छ त्यो। अनि एउटा कुरा त्यो, अर्को हामीले चाहिँ मन्त्री परिषदमा हामीले चाहिँ जाँदैनौँ, किनभने हाम्रो लास्टमाथि हामीलाई मन्त्री बन्नु थिएन होइन, छैन पनि, त्यो थियो हाम्रो माग। हाम्रो एकजना मान्छे क्याबिनेटमा सिंहदरबारमा भइदिए त त्यहाँ टेबल ठोक्थ्यो नि त, हामी बाहिर ठोकेर केही काम लागेन, पुलिसले रोक्छ, आर्मीले रोक्छ होइन, चाहिने भयो नि त।
एकजना मान्छे शहीद परिवारबाट एकजना घाइतेबाट हुनै पर्छ,
अब त्यो भएर हाम्रो चाहिँ मैले हिजो पनि गरिसकेको छु, हाम्रो कैलालीको जगत विक भन्ने चाहिँ डाक्टर भाइ छ, ऊ चाहिँ किनभने यसमा दुईवटा छ, एउटा हाम्रो मान्छे त्यहाँ हामीलाई चाहिएन, हाम्रो मान्छे त्यहाँ हुनैपर्ने भयो क्याबिनेटमा गर्नलाई, त्यो मान्छे त्यहाँनिर टेबल ठोक्छ हाम्रो लागि, ठोकेन भने हामी ठोक्छौँ होइन।
हाम्रो डिमान्ड हो कि
अर्को कुरा भनेको ऊ जेनजीमा पर्छ, डक्टर पनि छ, मेडिकल फिल्डमा एक्सपर्ट पनि छ, रिसर्चमा पनि छ, अनि दलित समुदायको पनि छ, सबै चिजले पुरा हुन्छ। यो दुइटा हुन्छ भने चाहिँ फर्स्टमा अरूसँग बनाउने 10वटा मन्त्री चाहिएन, एउटा मन्त्री हामीलाई हुनुपर्छ भनेर माग गरेका छौँ, त्यो हुनैपर्छ। भएन भने मृतक परिवार, घाइते परिवारसहित म फेरि यहाँ चाहिँ माइती घरमा ल्याएर आन्दोलन गर्छु। त्यो आन्दोलन गर्दाखेरि अनि यो सरकारको औचित्य के रहन्छ त्यसपछि थाहा हुन्छ। जेनजीको मेरो भान्जाको उसले जुन सपनाको लागि चाहिँ उसले लड्यो, ज्यान दियो, त्यसको त मेरोमा आएको छ नि त, काँधमा त आएन त। म त्यो तुइन त मलाई पनि त मन छैन नि, मलाई पनि त यो अहिले बनेको सरकारले राम्रो काम गर्यो, अब पहिला हामीलाई नै न्याय दिन सकेको छैन। मैले अब म यो दुःख लाग्दो कुरो त्यो छ क्या। अनि यो भएर हामीले चाहिँ स्वास्थ्य मन्त्रीमा चाहिँ जगत विक भाइको नाम राखेको छौँ। हाम्रो ऊ कुनै राजनीतिक पार्टीमा आबद्ध छैन, मृतक परिवारको ऊ मेरो भान्जाको साथी पनि हो, बच्चैदेखिको मिल्ने साथी हो, मेडिकल फिल्डमा पनि छ, सबै छ। त्यो भएको भएर मृतक परिवार अरूको हामीलाई मतलब भएन, मृतक परिवारबाट एकजना क्याबिनेटमा हुनैपर्छ भन्ने कुरा हो।
ल अब हामी हाम्रा शहीदहरूको सम्झनामा उहाँहरूलाई 5 मिनट मौन धारण गरौँ, त्यसपछि दीप प्रज्वलन गरौँ होइन।
होइन। एकछिन एकछिन ल ल एकछिन ल।
ल ल
अब सबैजनालाई एकदम धन्यवाद है, हाम्रो कमलजी, हाम्रो परवेश भाइ विराटनगरबाट आउनु भएको छ, अरू धेरैजना छौँ हाम्रो यहाँ।
एउटा सानो कुरा म भन्छु।
ल एकदमै सबैलाई धेरै धेरै धन्यवाद।
सडकबाटै निस्कन्छ।
अब यो आन्दोलन कसरी सुरु भयो, लामो समयको ठुलो इतिहास छ। त्यो मध्ये हाम्रो पुरुषोत्तम भाइले चाहिँ हाम्रो सिडिओबाट पर्मिसन लिएर यो गर्नुभएको सबल र उहाँ है, उहाँ हामी सँगै छौँ है सुरुदेखि नै।
उहाँको नाम आएको हो,
अर्को हाम्रो मिराज भाइ पनि हामी बिहान बसेर आएको छौँ सबैजना, उहाँ पनि सेफ हुनुहुन्छ, दुनियाँले भ्रम कसैले फैलाउनु पर्दैन होइन। अब परवेशजी होइन एकदमै राम्रो काम गर्नुभएको छ, आउनु भएको छ उहाँहरू सबैजना, इभन सुदनजी, हामी सबैजना सँगै छौँ। पहिला सुरु हामी जेनजी एक छौँ भनेर हो कि होइन? हामी जेनजी सबै एक छौँ, एक छौँ, एक हुन्छौँ र एक रहिरहन्छौँ सधैँभरि।
एक त हुनैपर्छ।
र अर्को कुरा के छ भन्दाखेरि यहाँ धेरै कुराहरू भयो, होइन। उहाँ शहीद परिवार, उहाँ शहीद परिवार धेरैजना हुनुहुन्छ यहाँनिर होइन। घाइतेहरूको मैले पनि लगभग सबै हस्पिटलको धेरै जसो बिरामीहरू भेटेर भ्याएको छु। हालत भनेको मर्नु र बाँच्नु छ कि, कसैको आँखै छैन, कसैको खुट्टै छैन। कोही एकजना हाम्रो पवन साई भाइ होइन, सिभिलले मऱ्यो भनेर फालेको भाइ हो होइन, मऱ्यो भनेर लास्टमा फालेको भाइ, पछि हात चलेको थाहा पाएपछि ल्याएर र सिपिआर दिएर ट्रमामा लगेर अहिले बाँचेर ठिक भएको छ होइन।
यो तपाईँ चाहिँ छानबिनमा यो तिनजना मान्छेलाई राख्नुपर्छ पर्दैन?
अहिले पनि होइन पर्छ पर्छ अनि पर्छ।
यो तिनजनाहरूलाई राख्नुपर्छ पर्दैन? विघटन गर्नुपर्छ पर्दैन? यो भइसक्यो कि हप्ता 10 दिन भएन, 10
अनि ल ल ल यसो
त्यही भएर त हामी सडकमा आयौँ त, यिनीहरूले गरेनन् भनेर
ल आज हामी 13 दिनमा छौँ होइन।
अनि हामीले बनाएको सरकार हामी फेरि सडकमा आउनु पर्ने
एकछिन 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 बोल्न दिउँ न
हामी सडकबाट
सबको सल्लाह
है, पालो पालो गर्नु,
पालेसँग बोलाउन, पालेसँग बोलाउन साथी हो, पालेसँग बोलाउन, पालेसँग बोलाउन,
पालो पालो गरौँ। एकछिन एकछिन एकछिन, म पहिला बोल्छु नि है, पहिला बोल्छु नि, है।
पालेसँग बोलाउन,
एकछिन
पालेसँग बोलाउन, पालेसँग बोलाउन है,
मलाई बोल्न त दिनु यार है।
पालेसँग बोलाउन,
यहाँनिर जिम्मेवारीको कुरा नगरौँ कि सबैले
पहिला सुरु
अहिले जिम्मेवारी
आफ्नो ठाउँबाट अलग अलग आन्दोलन गर्यो। आन्दोलन गर्नुभन्दा पहिला कसैले कोअर्डिनेट गरेर चाहिँ आन्दोलन गरे होइन है।
गरे होइन,
यो कुरा बुझौँ, यो कुरा
उनीहरू
यो
बुझौँ
यो म एउटा साथीहरूलाई भनिदिन्छु, म
आन्दोलन नेता बिनाको आन्दोलन हो।
सङ्गठन बनाएर गरे भए सबै राम्रोसँग हुन्थ्यो कि अब आफ्नो घरबाट आन्दोलन गरेपछि कसरी कोअर्डिनेट गर्ने?
पनि मेरो भान्जा मरिसकेपछि मेरो भान्जा र साथी मर्दाखेरि म पनि घरमै थिएँ के, होला टिम होला कोअर्डिनेट होला, पहिला न्यायमै जाल।
सरकारले लिन्छ नि जिम्मा सबै।
जब टिका हेर्छु भद्र जङ्गेबाट अगाडि हाना हान्न
एउटा मौन धारण गरौँ, दीप प्रज्वलन गरौँ, अनि भोलि फेरि कन्टिन्यू छलफल।
यो चाहिँ अब एकजुट हुनु पर्यो सबैजना।
एकछिन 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 एकछिन, कोही नबोल्नु होला, एकछिन एकछिन रोक्नु न, एकछिन कोही नबोल्नु।
एकछिन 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 एकछिन, अहिलेका लागि एकछिन एकछिन।
पालेसँग बोलाउनु साथी हो,
ल साथी हो, एकछिन है, ल
एकछिन साइलेन्ट।
यो भनेको ठिक्क हामी दीप प्रज्वलनको लागि आएको र यो केही देखाउन, यो कुनै खेला देखाउन आएको होइन। यो हामी यहाँ एउटा छलफलको लागि मात्र आएको। यहाँ को एक छ को दुई छ भन्ने होइन, एउटा छलफल गरेर निष्कर्ष आउँछ। त्यसो हुँदाखेरि अब मौन धारण गर्छौँ, कसैले पनि हामीलाई उ नगरिदिनु होला, अब मौन धारण गर्छौँ।
ल ल ल, हाम्रो जुन 78 जना मार्ने होइन, यो पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सिडिओ र आइजिपीलाई तुरुन्तै कारबाही हुनु पर्यो। अहिले एउटा तुरुन्तै कारबाही हुनु पर्यो है।
यति छाती यति पोलेको छ, घर गइसक्यो मान्छे, मार्ने मान्छे घर गएर बसिसक्यो।
अर्को कुरा काठमाडौँको घाइतेहरूको उपचार भएको छ। भ्याली बाहिरको घाइतेहरूलाई कसैले मतलब पनि गरेको छैन, कसैले हेरेको छैन, उनीहरूलाई तत्काल हेरिनु पर्यो होइन। गृहमन्त्री भएको आज करिब 3-4 दिन भयो, तत्काल निष्पक्ष छानबिन आयोग राखेर प्रेम सञ्जयलाई राखेर हुन्छ, जोलाई राखेर हुन्छ, कहाँबाट हुन्छ, यो भ्रष्टाचारीहरूको छानबिन तुरुन्तै हुनु पर्यो। हाम्रो माग हो कि होइन?
उसले गर्दैन भने उसले फाल्ने भयो त।
होइन, यदि गर्न सक्नुहुन्न भने हामी आन्दोलन यहीँबाट सुरु गरेको, हामी यहीँ छौँ, यहीँ हुन्छौँ, यहीँ आउनु, तपाईँ नभए अर्को राख्छौँ, हामीलाई केही फरक पर्दैन। आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो। आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। तर शहीदका सपना, शहीदका माग, आन्दोलनकारीका माग जेको त्यही पुरा हुनुपर्छ। यो संविधानले हामीलाई हरेक ठाउँमा रोकेको छ। यो राष्ट्रपतिले अस्ति हामीलाई धोका दिएको छ, हिजो पनि हामीलाई धोका दिएको छ। यो संविधान, यो राष्ट्रपति हाम्रो लागि यो स्वीकार्य छैन। हामी संविधान पुनर्लेखन गर्छौँ, राष्ट्रपतिको राजीनामा पनि हामीले तत्काल चाहन्छौँ यो कुराहरूमा। यति मात्र नभएर जुन घाइतेहरू, जुन शहीद परिवारहरूलाई एउटा मन्त्रालयदेखि लिएर उहाँहरूको उचित व्यवस्थापनदेखि लिएर हरेक कुराहरू हुनुपर्छ। र याद रहोस् सबैजनालाई, पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू, तिमीहरूले जेनजीहरूलाई लडाउन खोज्यौ, फुटाउन खोज्यौ, टुटाउन खोज्यौ, नयाँ नयाँलाई उ गर्यौ, तर हामी सबजना एकजुट भएर आइसकेका छौँ। हिजोको दिनमा तिमीहरूले हामीलाई जिउँदै छोडेछौँ, अझै अझै यस्तै गर्दै गयो भने अब जिउँदै नछोड्न पनि सक्छौँ भन्न चाहन्छु।
पछि लाग्यो सबै तपाईँ हामी सबै अपराध गऱ्यो होइन, गणतन्त्र ल्यायौँ, गणतन्त्र 9-19 वर्षसम्म हामीले देख्यौँ। हामीले अब हाम्रा पुस्ताका बच्चाहरूलाई हामीले चाहिँ पटक पटक गोली हानेर प्रचण्ड प्रधानमन्त्री हुँदा दुईवटा पूर्वमा गोली हानेर मऱ्यो, अहिले 2 वर्ष भयो। अस्ति 15 गते 3 गोली, अहिले यहाँ भन्दा त गोली हानेर त केही पनि हुँदैन छ। नेपाली जनता त हाम्रा पोल्टामा छन्, 1000-1500 दियो अनि एक छाक मासु भात खुवाएपछि जनता हामीसित छन्। सरकारले जनतालाई नटेरेर नडराएर यो आज यो हबित भएको हाम्रो देशको देश सत्ता चलाउने सरकार जनतासित डराउनुपर्छ। मैले के भन्थेँ, केपी ओलीज्यू पटक पटक बोलेको थिएँ, तपाईँ जनतासित नलड्नुहोस्, जनतासित लड्ने सरकार कहिले पनि राम्रो हुँदैन। तपाईँलाई यदि जनताले यो गणतन्त्र नरुचाएपछि आजसम्म त रोइ कराई पनि माने खाए नि, अब चाहिँ 3 वर्ष भइसक्यो जनता सडकमा आएका, हामी सत्ता पल्टाउँछौँ, हामी देश चलाउँछौँ भनेर हाम्रा युवा पुस्ताहरू आउँदाखेरि यो बुढाहरूले चाहिँ बुढो गोरुले गाई ओगटे जस्तो गरेर ओगटेर बसेर आज यत्र हाम्रा बच्चाहरू मारेर अब हाम्रो बच्चा मार्दाखेरि चाहिँ अब फेरि पनि उनीहरू चाहिँ टाउको उठाएर आउँछ। के भयो त? आज सिंहदरबार जल्यो, सिंहदरबार हामी त आँसुको धारा हामी त हेरेर अगाडि बसिरहेको थियौँ। बालेन शाहको त्यो त यो नगरको त बालेन शाहको हो नि। बालेन शाहले चाहिँ आफ्ना चाहिँ सम्मान लगाएर उहाँ आफ्नो ठाउँमा चाहिँ थुनेर चाहिँ त्यो निभाउनु त कारण बालेन शाहको। तर बालेन शाहलाई पनि हामीले राम्रो मान्दै थियौँ, तर केपी ओली भन्थ्यो ए गजडी बालेन बेलुका बेलुका भएर भन्थ्यो, तर किन यस्तो भने होला हाम्रो बालेनलाई भनेर भन्दाखेरि सपोर्ट गर्दा किन आज गजेडीमा चाहिँ लग्यो त भनेदेखि आज गणेश पनि त्यसमा मिल्न जानु हुँदैन थियो नि त। भनेपछि अब मैले के भन्छु, मेरो त एउटा सानो मैले किताब निकालिसकेको छु, मिल्न गइसकेका छन् उहाँसँग, उहाँ अमेरिकाको डिजाइनमा चलिसकेका छन् बालेन।
बालन मिल्न गए? कहाँ मिल्न गए? कसरी मिल्न गए?
अब कसैले ढाकछोप नगर्नुहोस्, अब हामीलाई के चाहिएको छ भने केही छोडिदिनु होइन।
यो भनेको कसको डिजाइनमा चल्न नेपालीलाई सजिलो छ?
अब गणतन्त्रले ल्याएको यो डिजाइन चाहिँ उनीहरूको भइसक्यो।
तपाईँ कसको डिजाइनमा हुनुहुन्छ त्यसो भए? यो बोल्दाखेरि डिजाइन हुन्छ, कसरी हुन्छ डिजाइन?
हामी त राष्ट्र, राष्ट्रियता, यो पृथ्वी, धरती आमा, युवा, यो जनताको लागि हामी लडेको हो। तर हामी कसैको डिजाइनमा लड्ने होइन, कसैको एक मुठी खाने मान्छे परेन।
भनेको ती शहीद भए नि, जो 73 जना शहीद भए नि, कसको डिजाइनमा थिए?
हजुर,
अमेरिका, युरोप, युके त्यस्तो थियो
यी यिनीहरूको गणतन्त्रको डिजाइनले पो मरेको त। हाम्रा युवाहरू त देश बनाउन हामीलाई चाहिँ रोजगार यहीँ देऊ भन्न पो गएको थियो त। यिनीहरू डिजाइनमा गएका हुन् हाम्रो युवा, डिजाइनमा नगएर मरेका, त्यो त गणतन्त्रको डिजाइनले मरेको हो नि त।
हो। त्यो त्यसरी
गणतन्त्रको डिजाइनले गर्दा हाम्रो युवालाई मार्ने के सत्तामा बसेर गोली हान्न पाउँछ? अब मैले के भन्छु भने तपाईँहरूको लागि अब युवा पुस्ताहरूलाई मैले के भन्छु, बुढो नभन्नुहोस् भुरो नभन्नुहोस्, देश बनाउन, आफ्नो घर बनाउन सबैले जानेको हुन्छ। चोरले चाहिँ मान्छेलाई सत्तामा राख्नु भएन कि, अब चोरलाई चाहिँ राख्नु भएन। चोरलाई अब चोर सबै देख्नुभयो तपाईँले, चोरलाई फालेर तपाईँहरू युवाहरू अगाडि बढ्नुहोस्। मैले के भन्छु भने मैले त भिजन ल्याइसकेको, किताब निक्लिसकेको छ, तर मेरो 2.5 पानाको भिजन छ। सङ्कलन किताबले ल्याएको भिजन त्यो कसैको दायित्व होइन, राष्ट्र र जनताको लागि हो, कसैको प्राइभेटी पनि होइन। त्यो भिजनमा भएको 2.5 पानाको किताब अबको भिजन यो 72 साललाई खारिज गरेर अब हामीले किनभने 72 साल खारिज को संविधान खारिज नगऱ्यो भने यो देश अब के पनि हुनेवाला छैन। अब हामीले सुख पनि पाउँदैन, हामी पनि मर्नु पर्छ।
संविधानै खारेज गरिदिने।
संविधान खारिजै गरेर पुनः अब मैले भन्छु पख्नुहोस्, एकचोटि सुन्नु सुन्नु होइन, अहिले के भएको छ भने सुन्नुहोस्, माओवादी एमाले गणतन्त्र सुन्नुहोस् है, उहाँहरूले हामीसँग के बोलिसक्नु भएको छ।
कति वर्ष लाउने संविधान बनाउन? 64मा चुनाव गर्ने, 70मा चुनाव गर्ने, अझ कतिपल्ट चुनाव गर्ने संविधान बनाउन?
अब यो देशमा यो राष्ट्रको माया गर्ने, यो देशको माया गर्ने, यो जनताको माया गर्ने, यो माटोको माया गर्ने मान्छेहरू चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, हामी अब एकता हुनुपर्छ सबैजना भएर, चाहे राजावादी होस्, हामी एक होइन।
चाहे राजावादी होस्, त्यो पनि भन्नुहुन्छ होइन?
उहाँहरूले भन्नुभएको छ हामीसँग जुन गणतन्त्रहरूले अब हामी एक भएर देशको लागि चाहिँ देशको हितमा काम गर्नुपर्छ भन्ने विज्ञ सरहरूले बोलिसक्नु भएको छ। सबैजना आउनुहोस्, गणतन्त्र एमाले, काङ्ग्रेस, माओवादी कुनै भन्दैन, हामी 3 करोड जनताको यो देश हो। यो देश बनाउनलाई अब यस्ता बिचौलियाहरू पालेर देशमा अब सत्ता चलाउन पाउँदैन। तपाईँहरू अगाडि बढ्नुहोस्। मैले भिजन कस्तो छु भने तपाईँहरूले नजाने पनि म देश चलाउँछु भन्नुहोस् न। म तपाईँहरूलाई सहयोग गर्नलाई यो देशमा प्रधानमन्त्री कसरी बन्नुपर्छ, प्रधानमन्त्रीले के काम गर्नुपर्छ, मन्त्रीहरूले, संसदका मन्त्रीहरूले के काम गर्नुपर्छ, त्यो सबै मैले तयार गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। ल, को बन्नुहुन्छ तपाईँहरूलाई सहयोग गर्न प्रधानमन्त्रीको नीति नियम डिजाइन मैले तपाईँहरूलाई दिन्छु।
त्यो सुशीला कार्कीज्यूलाई दिनुहुन्छ कि दिनुहुन्न?
सुशीला कार्कीज्यूलाई उहाँले चाहिँ हिजो चाहिँ ए फटा हो तिमीहरूलाई लाल लाग्दैन भनेर उनले गाली गर्ने मान्छे यिनी फेरि त्यसमा घुस्छ, तिनलाई हामी मान्छौँ।
प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई दिनु न आज।
अब सुशीला कार्कीलाई हामी मान्दैनौँ। आज देशको स्थिति तपाईँहरू हुनुहोस् न, ल आउनुहोस्, म दिन्छु भिजन दिन्छु म तपाईँहरूलाई, म प्रधानमन्त्री हुन्छु भन्नुहोस् ल, तपाईँहरूलाई म सहयोग गर्छु।
कसलाई पठाउने त्यो त्यहाँ प्रधानमन्त्री कसलाई पठाउने?
कुनै एक शब्द पनि यो सरकारले यो काम गलत भयो भनेर फाल्ने ना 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 ना, त्यस्तो बोलेर हुँदैन, ना ना बोलेर हुँदैन।
भन्न त हर्क साम्पाङले पनि भनेका थिए, हर्क साम्पाङज्यू रुँदै हुनुहुन्छ भन्ने बित्तिकै पाइन्छ त्यो प्रधानमन्त्री पद भने फाट्ट पाइने हो।
काम सुन, काम गरेर देखाउने काम तपाईँहरूलाई म डिजाइन दिन्छु।
यो पनि मन परेन, त्यो पनि मन परेन, राजावादी पनि भएन, गणतन्त्रवादी पनि भएन, सुशीला कार्की पनि भएन, त्यसो भए हुने को?
होइन होइन, हामी सब सुशीला कार्की किन यो गणतन्त्रको डिजाइनमा तपाईँ पनि नजानुहोस् न।
आमा भनिदिनुहोस् त, हुने को?
मैले हिजो म एउटा कुरो भन्छु है, मेरो म चितवन हो मेरो घर।